आज बिहेमा डिजे लगेर जाँदा हामीहरूसँग बिच बाटोमा यस्तो हुन्छ भनेर सोचेको थिएन। Alright guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ एकदमै सन्चै छु। सो आज चाहिँ आएको छ हाम्रो एउटा बिहेको लागि डिजेको अर्डर। अनि त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ जानु थियो सोडा। अनि म र भाइ भएर हामी निस्क्यौँ घरबाट। आजभोलि चाहिँ सोडा जाने बाटो हल्का चेन्ज भएको छ। आजभोलि चाहिँ तटबन्डल बनाउँदैछन् नि त, त्यसैले चाहिँ हल्का हाम्रो बाटो चेन्ज भएको छ। पहिले चाहिँ पुल यहाँनिर थियो नि त, अनि योभन्दा चाहिँ हल्का सरेको छ। अनि यता चाहिँ तटबन्डल बनाउँदैछन्। त्यसपछि एकैछिन फेरि हामी पुलनिर आएर पुल तर्न थाल्यौँ। अनि एउटै चिज कति देखाएको होला भनेर चाहिँ नभन्नु होला है। अनि यही देखाएर चाहिँ भ्युज आइरहेको छ, अनि नदेखाउने त कुरै होइन है। अनि आधा बाटोमा चाहिँ भाइको साइकल बिग्रेको थियो। अनि एकैछिन हामी सोडा बजार हिँड्दै आयौँ। अनि त्यहाँनिर साइकल बनायौँ सबैभन्दा पहिला। अनि साइकल बनाइसकेपछि फेरि हामी त्यहाँबाट निस्क्यौँ सोडा बजारको लागि। एकैछिन हामी सोडा बजार आयौँ। अनि सोडा बजार हामी किन आएको भन्दाखेरि हाम्रो डिजे चाहिँ आज जाँदैछ बिहेमा। अनि त्यसको लागि चाहिँ हामीलाई डिजे बाँध्ने बेल्ट चाहिएको थियो। त्यही भएर चाहिँ हामी डिजे बाँध्ने बेल्ट लिएर आयौँ घर। अनि मैले एकैछिनमा सबै भाइहरूलाई बोलाएँ नि, हामी चाहिँ डिजे निकाल्न थाल्यौँ बाहिर। अनि एकैछिनमा हामी सब भाइहरू आएर अनि एकैछिनमा हामीहरूले सब डिजे अनि एम्प्लिफायरहरू बाहिर निकाल्यौँ। अब डिजे त निकालेँ, तर लिने चाहिँ केमा भनेर हामीहरू एकैछिन सोच्न थाल्यौँ। अनि चाहिँ एउटा दाइलाई हामीले डल्लफ माग्यौँ। अनि डल्लफ मात्र भएर चाहिँ नहुने रहेछ है। अनि म चाहिँ कसरी लिने भनेर सोच्दै थिएँ। अनि भाइहरूले भने, अनि के चाहियो र गुरु, अब हामीहरू छँदैछौँ भनेर। अनि के थियो र है, अनि हामी सबै जम्मैजना थियौँ नि त। त्यसपछि सबैजना हामीहरू चाहिँ डिजे लोड गर्नतिर लाग्यौँ। अनि भाइहरू म मिलेर चाहिँ हामीले एकैछिनमा डिजेहरू लोड गऱ्यौँ। यदि भाइहरू हुन्थेनन् भने यो चाहिँ मलाई इम्पोसिबलै थियो है। यति धेरै सामान म चाहिँ एक्लै लग्न सक्थेन होला। त्यही पनि भाइहरूलाई मैले मुखले नभने पनि मनबाट एकदम मुटु फुट्ने गरी माया छ। उति बेला त खाली डल्लफ थियो, अहिले चाहिँ हेर्नु न पुरै भरिएको थियो है। त्यही पनि यस्तो तानिदिइरहेको थियो यिनीहरू। जे होस् केटाहरूमा दम चाहिँ छ। हजुरहरूलाई पनि केही पऱ्यो भने भन्नु होला, म चाहिँ मेरो भाइहरू लिएर आउँछु हजुरहरूको के अरे डल्लफ तानाउन। फेरि उता डल्लफ तानिरहेको थियो, यहाँ भाइहरू चाहिँ सब बसिदिरहेको छन् कि, त्यही माथि फेरि त्यहाँ डिजेको लोड। अनि एकैछिनमा हामीहरू बिहेको घरमा पुग्यौँ। अनि बिहेको घरमा पुगिसकेपछि हामीहरूले डिजे अनि बेसहरू लिएर राखिदियौँ जहाँ डिजे बजाउने हो त्यहाँ। अनि हाम्रो डिजे सेटअप चाहिँ हेर्न सक्नुहुन्छ हजुर। अनि मैले यहाँनिर चाहिँ अलि बवालवाला सङ राखेको थिएँ, बट टिकटकले रिप्लेस the song भनिसकेपछि मैले चाहिँ यहाँनिर सङ चेन्ज हानेको छु। अनि हजुरहरूलाई चाहिँ हाम्रो डिजे सेटअप कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि डिजे सेटअप हानिसकेपछि हामीहरू चाहिँ डल्लफ लिएर चाहिँ गयौँ घरतिर। आजको लागि यति नै। Thank you for watching and bye.